समितिले यहाँ चक्लेट राखेको थाहा पाइसकेपछि खुसी भयो। लिन्छु, लिन्छु, म आफै लिन्छु नि। लिनु सक्नुभयो। बजारमा दिदीहरू आइसक्नु भएको छ। यसो आज दसैँको सपिङ गर्ने भन्ने भन्नु। दिदीहरू भेटिसक्नु भएको छ, ऊ आउँदैन। सिजनमा खाना पकाउँदा पकाउँदा ग्यास भ्याइयो अरे। खाइसक्नु डिस्टर्ब भयो है। ए, बाबु नि सुते छैनन् अहिलेसम्म। दिन्छु। हे गाइस, मर्निङ टाइम भइसकेको छ। मेरो छोरीले यहाँ केरा खान लागिछिन् है। मिठो छ, छिटो सक्नुहोस् ल। गुड मर्निङ भनिदेऊ। गुड मर्निङ एभ्री वान भन न छोरी। नखसाल्नुहोस् हस्, कमिला आउँछ फेरि बिस्तारोमा। Hey guys, welcome back to our Big Shree vlog. सन्चै एन्ड आरामै हुनुहुन्छ होला नि है। हामी पनि सन्चै र आरामै छौँ। मर्निङ टाइम भइसकेको छ। भाइले फोन गरिसक्यो, कस्टमर एउटा छन्, तुरन्तै चाहियो अरे मोबाइल, किन गाउँ जाँदैछन् त्यो भाइ चाहिँ, छिट्टै बनाइदिनु पऱ्यो अरे। म यहाँ अहिलेसम्म खाना पाकेको छैन, अब नखाइकन जानु पऱ्यो। उता बनाएपछि बल्ल आउनुपर्छ। छोरी पनि यहाँ आमासँग दिदीहरूसँग बोल्दैछिन्। म यसो पसल गएर आएर अनि बल्ल खाना खाने। पप्पा पप्पा भनेर यहाँ आयन भाइ, ऊ छोरी आइसकेको थियो। अनि म जान्छु, पसल जानु छ कि छोरी, छोरी पसल जाने हो कि हजुर, अनि पछि नलाउनुहोस् न। यस, ल से हेलो। सो गाइस, आज ढिलो भयो। भाइलाई चाहिँ खाना खान पठाइसकेको छु। म भर्खरै स्कुटी लिएर भाइ आएको छ, म आफै हिँडेर आएको छु। घर ढिलो भइसक्यो, भोक पनि लागिसकेको छ। घुम्दै घर आइपुग्यो। खाना खाने बेला बुढीले यहाँ सरसफाइ गर्दै रहेछ। समिति।
आज म हिँडेर आएँ, बोसो पर्ले अलिकति भनौँ न।
पाखा पाखा लिन्छु मोबाइल। हेलो, हेलो समिति, हेलो, कता हुनुहुन्छ हजुर? हेलो। समितिले यहाँ चक्लेट राखेको थाहा पाइसकेपछि खुसी भएर हेर्नुहुन्छ। पानहरू दिन्छु। के छ यहाँ? खाने हो? नाच न त, नाच। पान त खोलिदिन्छु। चपाल देऊ, चपाल चाहिँ देऊ। मलाई त्यस्तो मुखमा फेसवास गर्दाखेरि छोरीलाई पनि चाहियो। तपाईँलाई नि गर्ने हो छोरी? हजुरलाई नि गरिदिउँ? ठुलो भएपछि गर्ने हस्। कहाँ जाने हो? म लिन्छु, लिन्छु, म आफै लिन्छु नि। लिनु सक्नुभयो। बजार जाने हो? ल होइन, बाहिर जाऊ, घाम पऱ्यो। हामी पसलमा आइसकेका छौँ। छोरी चाहिँ पारी गन्दादासँग खेल्न गइसकेकी छिन्। अब यहाँ बजारतिर लाग्नु पऱ्यो। बजारमा दिदीहरू आइसक्नु भएको छ। यसो आज दसैँको सपिङ गर्ने भन्ने भन्नुभयो। अब जानु पऱ्यो। बुढी पनि त्यहाँ हिसाब गर्दैछ। अब लाग्नु पऱ्यो। बुढी आइसकेको छन्। बुढीले चाहिँ दिदीहरूलाई फोन गर्दैछ। भक्तपुरको जामले गर्दा हेर्नु त, ट्राफिक व्यस्त छ। यता फोनमा व्यस्त हुनुहुन्छ, फोनमा ट्राफिक, यहाँ ट्राफिक जाम भयो। दिदीहरू भेटिसक्नु भएको छ, ऊ आउँदैन। दिदीहरू समिति सृजना जाँदै। हामी दिदीसँग खेल्दै, दिदीसँग भेटिसक्यौ?
खै त समितिलाई माया गरेको। बस नि त, बस ठुलो मम्मीसँग। यहाँ हाम्रो पन्थी गल्लीको बजार सेल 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 लगाइसकेको छ। अग्नि पार्ने जसले पनि सेल भनिरहन्। जुत्ताको सेल। यो मन पर्यो दिल्लीलाई स्काई ब्लू। उहाँले ठिक्क हुन्छ होला त्यो। हिँडेर यो त अलिकति टाइट छ जस्तो लाग्यो है मलाई। बहिनीलाई पिर परेछ, लिएर भागिदिनुहुन्छ भनेर। ठिकै हुन्छ। कलर कस्तो लाग्यो तपाईँलाई? वा कुरुवा पार्टीहरू त्यता बसिराख्नु भएको छ।
आएको हो कि यहाँसम्म?
भर्खरै उहाँले नयाँ प्याकिङ निकालेर दिनुभएको छ दाइले।
फर्मले सिलाएको हो कि त्यो त सब जुत्तामा हुनै पर्छ।
ल 900मा अरे।
ल 900 समात साउजे।
यिनीहरूलाई मन पराइसक्नु ओ किनिसक्यो होइन त्यो त। सबै दिदीबहिनीहरू त्यहाँ हिँडिराख्नु भएको छ, म चाहिँ यहाँ झोला समात्दै अगाडि अगाडि हिँडिरहेको छु। भागेको पुलिस आउँछ होला नि। पुलिस आएर हो। महेन्द्रपुलको यहाँ हेर्नु त मान्छे कति बिजी छन्। चिप्ले ढुङ्गा, यो हाम्रो चिप्ले ढुङ्गा मिनी मार्केटभित्र पनि हेर्नुहोस्। पब्लिक कति। दिदीको दोकानमा आइसकेको छौँ, साथी दिदी व्यस्त हुनुहुन्छ। हेलो हेलो भनिदिनुहोस् अरे। दादा चाहिँ रिसाइसक्नु भएको छ। बहिनी फकाउन जानुभएको। मा गरिदिनुहोस्, नखास होला छोरी, मा गरिदिनु दादालाई, मा गरिदिनुहोस्, मा गरिदिनुहोस् दादालाई, मा गरिदिनुहोस्। खै त हाँसेको खै दादा, हाँसेको खै, हाँसेको खै, टिन टिन टिन। अब हाँस्छन् है, हेर रे, हाँस्छिन् अब हाँस्छिन्। ए अर्डर गऱ्यौँ यहाँ हामी सबैजना केटाकेटी सबै यहाँ वेटिङमा छन्। भेज खाने हामी दुईजना मात्रै भयौँ, तिनजना भयौँ। दिदी हुनुहुन्छ होइन। भेजको लागि यहाँ पहिलो प्राथमिकता हुँदो रहेछ। मलाई चाहियो अरे।
फेरि मगाइदिन्छु ल म।
दिदीले मोमो यहाँ खाएर
ओए म एक प्लेट अझै भनिदिनु मोमो। सुन्नु, एक प्लेट अझै भनिदिनु।
सो गाइस, हामी खाना खाएर फर्किसक्यौँ, सबै आफ्नो घरतिर लाग्ने। यो समिति यहाँ मम्मीसँग, दिदीहरू अगाडि।
समृद्धि।
काम सकेर म यहाँ घर जाँदैछु। सिर्जना खाना पकाउँदा पकाउँदा ग्यास भ्याइयो रे। अघि नै सिर्जनालाई छोडिसकेको घर, नानी सुतिसक्यो होली, ग्यास नै भ्याइयो। अब ग्यास ल्याएर खाना पकाएर सुत्छौँ। अङ्कल यसो बाहिर आउनु न। जाडो छ राति राति, अँध्यारो भइसकेको छ पुरै। होटलमा झन्न बत्ती रहेछ, बत्ती र भएपछि अनि डर हुन्न। अघि नैदेखि बोलाइरहेको छु, म यहीँ छु छिमेकी। अँ यहाँ बाहिर बोलाएको के अङ्कल भनेको छु अघि नैदेखि। ए ग्यास भ्याइएछ, ग्यास कुन छ? ग्यास के म यहाँ छिमेकी बाबु। हजुर हजुर। ए म यहाँ लिएर आइरहेको छु। पकाउँदा पकाउँदा भ्याइएछ। ए बाहिर हुनुहुन्छ? कुन छ र अहिले ग्यास? खाइसक्नु डिस्टर्ब भयो है। ए बाबु नि सुते छैनन् अहिलेसम्म। कुन ल्याइदिनु पर्छ त्यसको लागि? कुन छ ग्यास?
यो सकिरहेछ।
हामीले यसमा जानकी हुन्छ?
जानकी त चल्दैन।
अनि अर्को?
गृहलक्ष्मी र सक्यो
अर्को कुन छ हेर्दा?
अस्ति नै यहीँबाट लानु
अँ यहीँबाट लगेको, सारिदिनु भएको थियो नि।
गृह।
सो गाइज, भर्खरै ग्यास ल्याएर सिर्जना खाना पकाएर हामी सब खाइसक्यौँ। अब म आराम गर्दैछु एकछिन, आफ्नो भिडियोहरू हेर्दै, आफ्नो भिडियो आफैले हेरेर आनन्द लिँदैछु, हाँसो पनि लाख। So thank you guys, thanks for watching our video. यसरी नै माया गरिराख्नु होला। दिनदिनै डेली ब्लग्सहरू अपलोड गर्नेछौँ। बाई।